छड्यो। खाइदिउँ।
यो मलाई।
खाइदियो।
धन्यवाद।
ऊ तिमीलाई यहाँ छ।
मोनिकाको यहाँ आइसक्यो।
ए, आइसक्यो।
त्यो ऊ मेच लिएर आउनु छोरी, ऊ
छ त यहाँ।
यहाँ छ त, बेन्ची छ त तल।
छ ए त्यसमा छ। ल,
खै त यो पाँचवटा किन नल्याएको त?
पाँचवटै छ है,
गन्न अलिक भुलेको,
पाँचवटै।
टुक्रुक्क बसेर राख्दाखेरि भयो।
गन्न भुलेको। यो यताको पानी, यो यताको पानी, यो यताको पानी होला।
तातो हालिदिनु भयो।
है, तातो।
यो यताको पानी, यताको पानी, यताको पानी।
दाल पनि कति थोरै लिन्छ।
होइन, म यति नै, यति नै।
त्यो मैले ल्याएको फेरि त्यो मेरो कचौरा भनेर सोचिरहेको थिएँ मैले।
मैले चाहिँ अझ खनाएको यहाँबाट थोरै खाने भनेर।
के ल्याउने?
मेम साहबले कलेजमा खाजा खायो त्यही भएर।
चम्ची ल्याउने हजुर?
ए,
चम्ची ल्याउने हजुरलाई?
म त हात धोएको नि,
हातले हो है, झ्याम्मा खाने।
कलेजमा खाजा खाएन, घरमै आएर खाएँ। कलेज अनि छिटो बन्द भयो, आन्दोलन त्यही केटी मरेको कारण आन्दोलन भएर
ए घरमा खाएको।
के मऱ्यो?
जाने उता इन्डियामा।
कहिले?
ए,
त्यस्तो त यस्तोमै बिचमै हाले भए हुन्थ्यो नि त्यो।
दही हुन्छ, त्यो उहाँको राखिदिनु उहाँलाई।
चिसो हुन्छ नि भात अनि।
ठिकै छ, भइसक्यो।
त्यो भात त्यो चिसो चाहिँ हुन्छ र यो तताउनुको लागि यहाँ
उहाँलाई चाहिँ त्यसमै दिनु रे, उहाँ चिसो खानुहुन्न,
अनि ल ल ल,
खाने हो नि त यसरी चाहिँ।
उहाँ त त्यस्तो हो क्या, उहाँ चाहिँ त्यसरी खानुहुन्छ कि
अब चिसो हुन्छ भात है, अनि जाडो होला खाना खाँदै।
होइन, यो तताउनु पऱ्यो नि यहाँ यसरी।
लु, उहाँ त चिसो खानुहुन्न के, उहाँ तातो।
दही पनि अब तातो हुन्छ।
न
ल प्रार्थना गर्नु।
प्रभु धन्यवाद, आशिष दिनुहोस् सचेत भनेर म आशिष दिनुहोस् प्रभु, जुटाउनुको धन्यवाद, बनाउने हातलाई आशिष दिनुहोस्, खाना खुवाउने जुटाउनुहोस्, शुद्ध धन्यवाद दिन्छु यीशु प्रभुको नाममा, आमेन।
ल के के खाइयो?
उहाँहरू
यो चाहिँ छोइला, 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 यो कचिला।
होइन, कचिला त कचिला अरे।
हिजो पल्लो बेलुका नि विशाल भात खाएँ नि त म,
विशाल दाइकोमा?
अँ हो, ठिकै हो, विशाल भाइकोमा
भात विशाल नै खायो।
विशाल,
विशालै खाइयो।
विशालै खाएको।
विशालकोमा विशाल खाना
उनीहरूले लोकल कुखुरा काटेछन् आफूले पालेको। हो,
दाल त बढी हुन्छ क्या हो?
यो लसुन हाल्नुभयो।
ओ यहाँ हजुर,
अँ।
लसुन एकदम स्वास्थ्यको लागि राम्रो हो।
बस
कस्तो भयो? हाम्रो त मसला ससलै बढी हो जस्तो।
ठिक छ
ठिक छ।
एकदम।
छोइला, मासु, नेवारी खाना मिक्स,
धान, अचार,
सबै खिचेर आउनु रहेछ।
दही।
ठिकै पाउनु परेछ नि।
मिक्स नेवारी खाना हामी को छ।
तर कति कुराको स्वाद चाहिँ एउटै एउटै प्रकारको हुन्छ नेपालीहरूको है।
अँ।
दाल र यो मासु पकाउने स्टाइल कति कति थरीको।
यो लसुन जति हाल्यो त्यति राम्रो।
एकदम हुन्छ नि
खानामा, तरकारीमा
स्वास्थ्यको लागि।
कोरियनहरूले यो लसुन म्याक्सिमम् खान्छ।
हेल्थको लागि राम्रो हो।
अनि बढी बाँच्छ नि तिनीहरू, 105, 110,
नेवारहरूको पनि चाहिन्छ नै है लसुन चाहिँ।
लसुन जेमा नि लसुन।
112 वर्षसम्म बाँच्छ है।
खाना चाहिँ छ है, थप्नुपर्छ।
खाना र तरकारी यहाँ ल्याएर टक्क राखेर
खाना ठिक्क मात्रै थप्ने खाने।
दाल पनि छ, तरकारी छ।
हल्का थप्नुपर्छ।
अब अहिले खाना धेरै पनि खानु हुँदैन। हिजो चाहिँ एकदम ओरिजिनल गाउँको चामल खाएको थियो हामीले।
लोकल चामल
गाउँबाट ल्याएको। टाइटी जस्तै हुन्छ होला है।
गुलियो गुलियो मोटो मोटो हुन्छ नि त।
हजुर।
रामेछापको
मोटो होइन, त्यो ठिकैको थियो, रातो खालको चामल क्या।
म खाना चाहिँ त्यता राखिदिन्छु है, अनि चाहियो भने।
होइन, तपाईँ खानु चाहियो भने अहिले त्यहीँबाट लिएर थप्दा भयो भने।
होइन होइन, म लिएर आउँछु। होइन होइन,
अब अहिले नल्याउनु,
त्यो स्टिलको भाँडामा ल्याउनु।
बढी चिन्ता फिक्री नगर्नु खानाको। योभन्दा बढी खानु पनि हुँदैन खासमा, भुँडी लाग्छ, लागि नै सक्यो।
मैले त 2 दिन जति खानुपर्छ।
ज्याममा लागिहाल्छ कि पेट त।
2 दिनमै।
अँ, ज्याममै देखिन्छ। घटाउनलाई चाहिँ लाग्छ होला 15 दिन।
र यति बेला भएको खाएपछि कस्तो झुम्म निन्द्रा।
निन्द्रा निन्द्रा हुन्छ।
मलाई त अहिले त निन्द्रा लागे जस्तो भइरहेछ झुम्मै।
आजभोलि त त्यस्तो क्या वातावरण।
बिहान नि कस्तो गाह्रो हुने है।
उठ्नै गाह्रो हुन्छ।
म त उठ्छु तर कस्तो गाह्रो हुन्छ, जानै पर्छ, नउठ्यो भने हुँदैन।
जबरजस्ती।
कलेज के हुँदैछ?
मेरो प्रिबोर्ड दिएर आयो अङ्कल। अब त्यस्तै एक हप्तापछि बोर्ड छ, पढ्दैछु।
अचम्म पाराले दियो,
फाइनल हो?
हजुर, फाइनल भन्दा नि सेकेन्ड सेमेस्टरको फाइनल।
प्रिबोर्ड दिएको पनि
ए
यसपालि छिटो छिटो इक्जाम भइरहेछ है।
छिटो भइरहेको न
पाँचवटाको एकै दिनमा दिएको होइन?
रिपोर्ट छुट्याएको थियो अस्ति, अनि इक्जाम भएर
त्यो एकैचोटि इक्जाम हुन्छ जस्तो छ।
झ्याम्मै दिएँ।
80% त हाजिर हुनुपर्छ नि त।
एटेन्डेन्स तर एटेन्डेन्स त कमै छ, तर पनि टिचरहरूले चिर्नुहुन्छ पहिलादेखि, नो प्रब्लम भन्नु।
हामीले पढ्दा चाहिँ
हामी खाँदा खाँदै उहाँ खाना सेलाइसक्यो।
अघि नै ल्याएर भएर राखेन
बढी मार्था जस्तो हो क्या, मरियम जस्तो बसेर खुइखुइ खाना खानु नि।
त्यही त सुनेन।
खाना यहाँ
मरियम जस्तो बसेर खुइखुइ खानु नि, मार्था जस्तो बिजी भएको छ भएको। अहिले चाह्यो भने त जसले मागिहाल्छ नि, हामी आफै गएर टिप्दा पनि भयो।
अहिले।
हजुरको त्यहाँ खाना खाइसक्यो,
कसो उहाँलाई हाल्नु
होइन होइन, म अहिले हाल्छु, अहिले यो खाइसकौँ।
सकिसक्यो, अनि चिसो हुन्छ भनेर
ए चिसो हुन्छ।
सङ्गीता म्यामको पनि सिद्धियो
मेरो त पुग्छ यति, मेरो त यति नै हो, योभन्दा ज्यादा खान सक्दैन।
के खानु के चाहिँ
खाना हाल्नुलाई राख्नु पर्छ।
मैले पनि रोटी चना आलु खाएको,
बिहान
ब्रेकफास्ट भएको।
मैले खाएँ नि तपाईँसँग खाइसक्यो भनेको मैले।
दाल पनि
भयङ्कर खायो हिजो त खाना बेलुका है। आमामामामा।
बेलुका खाएपछि झन् कस्तो हुन्छ।
उहाँले छक्क पर्नु भएको थियो होला, यत्रो ठुलो भाँडामा यत्रो नै खाना थियो होला।
जम्मै पकाएर
त्यो तपाईँले थोरै खाना राख्नु ल, थोरै राख्नु न त्यो दहीसँग खानालाई
त्यही माथि म त म त न त म त नै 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 म दही त्यति खान्छु।
उहाँलाई हालिदिनु पहिला कसो
पासुबालाई राखिदिउँ ल।
म त खाना मलाई हाल थोरै
होइन, म यो खाइसकेँ, यो खाइसकौँ न पहिला।
ल ल।
थियो मेरो, म त अनि त्यो खान नसकेर म त उहाँलाई दिएको, हालिदिन्छु म त पहिले।
उहाँले चाहिँ अब
कस्तो खाना बच्चाले यस्तो थोरै खानुभएको उहाँले
मारा मार्छ उहाँहरूको,
योभन्दा बेसी त मेरो त धेरै पेट चर्किन्छ।
जबरजस्ती छ, खानु खानु भन्दैछन्। उहाँहरू चाहिँ रिजर्भ कान्छाले पुरै कुकर प्रेसर रिजर्भ गर्नुभएको छ।
ए अगाडि राखिदिएको सक्छ कि दुइटै मेरो अगाडि।
हावा लाग्यो भने बस्न सक्दैन कि
अब त्यति साह्रो हावा लाग्दैन, अब बेलुका बेलुका मात्रै लाग्छ।
कहाँ यहाँ यहाँ हावा लाग्यो? कहिले?
लाग्छ नि कहिले कहिले।
12 बजीतिर, 11-12 बजीतिर चाहिँ लाग्छ होला क्या।
12 बजी सकेपछि लाग्छ, अहिले 12
ठ्याक्कै 1 बजी।
2 बजी लाग्छ।
बुढा बुढी मिलेर लुगा धोएपछि
अँ, जहिले सबै
कुरा हो नि त,
हो,
बुढाले निचोर्दो रहेछ, बुढीले
कस्तो मिल्छ है। बुढी विदेश गएर कमाएर यत्रो घर बनाएको
त्यति गरेपछि त अनि लुगा धुनमा साझा गरेर त कट्टा खाइहाल्यो।
मैले पैसा कमाएर बनाएको।
के हो?
अहिले त बुढा न बुढी बराबर गर्नुपर्छ क्या।
बराबर त्यो मान्छे पनि बुढा पनि कालो कालो छ अरे, अनि बुढी चाहिँ राम्री के।
विदेशमा हो भने त छोरी मान्छे जतिसुकै राम्री भयो भने के गर्छ, एउटा दुइटा बच्चा भएपछि अलिक बुढी होस् है 2-4 वर्षमा।
ख्याङ्राङ भइहाल्छ।
कति राम्री मान्छे बुढो थाहा तपाईँले गएर
केले चलाइदिन्छ।
मैले देखेको कति राम्री राम्री मान्छे बुढो भइसकेपछि त
हजुर दिदी थोरै खाना लिनु न, खाना सिद्धियो क्या।
रुपटङ्गै परिवर्तन। तपाईँ किन चिन्ता फेरि, म खानै भए म खाइहाल्छु।
रमेश दाईको झन्डै 20-22 वर्षको फरक,
त्यो
अहिले आउँदा बुढी चाहिँ बुढी देखिन्छ भने।
उहाँ चाहिँ तरुण।
जवान दाइ चाहिँ जवान
त्यो त मान्छेहरू त कति उमेर जाँदैन।
त्यो पनि भयो।
छोरीमा उहाँ भनेको 5 जनाको बच्चाको आमा हो।
अब बच्चा भइसकेपछि होइन, बच्चा भइसकेपछि
5 जना।
एकैचोटि 3 जना पाउनु भएको हजुरले।
बच्चा जन्मिसकेपछि त खतलक खुतुलकै जाने रहेछ।
होइन, त्यो मेन्टेन गर्नुपर्छ बच्चालाई, एक्सर्साइजहरू गऱ्यो
त्यही माथि उहाँको ऊ कपाल पुरै झरेछ कि,
मेन्टेन नै
भने चाहिँ हुन्छ क्या।
त्यो कपाल पुरै झरेछ नि त, त्यो भएर पनि।
त्यो आँटीको
अँ।
कपाल झऱ्यो, मेरो पनि कपाल झरेर कस्तो भइरहेको छ अहिले त, एकदम कपाल झऱ्यो।
कपाल झऱ्यो कस्तो
त्यो डन्डीफोरको औषधिले एकदम ड्राई बनाएको थियो स्किन, अनि डन्डीफोर चाहिँ आउन छोड्यो।
किन झऱ्यो?
त्यो कपालमा पनि रुखो बनाइदियो के ड्यान्ड्रफले।
ड्राइनेसले गर्दा झऱ्यो।
अनि त्यो कपालमा पोषणै छैन, यस्तो गऱ्यो भने सुटसुटै निस्किने कपाल। भित्र त पोषण हुनुपर्छ नि त, त्यो सेतो सेतो खालको त्यो सबै सुकाइदियो भने
त्यो औषधिले हो कि हल्का
होइन, पुग्यो मलाई,
थोरै हल्का
फुल भयो खाना। बिहान खाजा खायो,
बिहान खाइसक्नु भयो।
खाजा खाइ नखाइ आएको धेरै जान्थ्यो।
धेरै झन् त्यो पनि खानु हुँदैन क्या,
होइन, तपाईँको त खाना एकदम उ गर्नुभएको
घरमा त्यसरी खाने हो नि, कन्ट्रोल गर्ने हो नि।
कम खानु, त्योभन्दा बढी मैले खाएँ।
खै खै
हिजो चाहिँ कन्ट्रोल नगरेको मैले हिजो बेलुका
कन्ट्रोल गर्ने क्या बाहिरतिर,
दिउँसो खाएको थियो, बेलुका पसिना झारेर हिँडेको,
घरमा एकदम कन्ट्रोल हो।
यसमा कलेजो छ होला गर्नु।
भोकले चुर भरे होइन यो खाइसक्छु पहिले, यो भएको चिज खाइसक्नुपर्छ कि फाल्नु हुँदैन नि त। हेर्नु तिनीहरूले त्यो लोकल कुखुरा काट्यो नि, कस्तो आगोमा मिठो पकाएको छ क्या।
मिठो हुन्छ है।
आगोमा पकाएको त एकदम
आगोको त मलाई
त्यो भएर म त यो
मैले खाएँ, म बटुको पत्रो बटुको पनि दिएको थियो यात्रा बटुकोमा।
यहाँ भात यहाँ फेरि भात फेरि उता गाउँको त्यो रातो चामल
त्यसै स्वादै फरक हुन्छ है त्यसको।
त्यहाँ मिठो हुन्छ नि।
रातो चामल कस्तो हुँदो रहेछ?
पहिलो खाएको थियो
माड भएको हुन्छ नि त यहाँको जस्तो, यस्तो
मामा बाजे
किलोकै कति पर्छ त्यो?
भातहरू जस्तो हुँदैन त्यो त, अनि ऊ हुन्छ नि त है।
बुवाको मामा घरमा जाँदाखेरि मामा बज्यैले
लस्स आउने क्या,
त्यो हाम्रो गाउँको जति भन्दा त सस्तो होला क्या। त्यो हाम्रो गाउँमा पाउनु चाहिँ महँगो हुन्छ। किलोको 1300-1400 पर्छ चामल हाम्रो गाउँको त्यो थरी धानको।
पुरै चाको भात जस्तै रातै हुन्छ चामल है।
हाम्रो पनि हुन्छ त्यो भात चाहिँ, हाम्रो झन् अन्धी भन्छ है, अन्धी चामल भन्छ, रातै हुने।
पाइतिनी चामल जस्तै होला है।
जस्तो अहिले त अलिक भात त कस्तो च्याप च्याप मसिनो मसिनो हुन्छ होइन।
ओसिना हो
अन्धी चामल भुजा पनि भुजा कस्तो मिठो हुन्छ भुजा, अनि
हाम्रो चाहिँ त्यो आँगा भन्ने हुन्छ,
च्याप च्याप चाहिँ टाँसिने हुन्छ क्या खाना पनि त्यसको
त्यो
पाइतिनी जस्तै
त्यो भन्यो नि त्यसमै टाँसिन्छ क्या।
ऊ आउँछ कि चिपिक्क परेर।
आँगा चामल चाहिँ त्यो बिरामी भएको मान्छेलाई, केरी भएको मान्छेलाई,
खाना राख्नुहोस् है दाइ,
होइन?
अर्कालाई मात्रै हुन्थ्यो। अब त बुढा बच्चा आफै भइगयो, बुढा बच्चा
जोगाउँछु भन्दा भन्दै झन् यसरी खाएको है, झन् पो त्यहीँ जोगाउनलाई यसरी खाएको त झन् पो
खाना राख्ने
खानुहोस् है, जवान मान्छेले खानुपर्छ।
खाँदैन उसले पनि मात्रै
यति यति दिएपछि भयो। मस्त
स्लिम हुने विचार गरेर क्या।
मिल्दैन कति खाना आउँछ।
खै मोटाएकै छु।
एक्सर्साइज गरेको हुन्छ।
मोटाएपछि जतिसुकै धेरै खाओस् थोरै खाओस्,
खै म पनि स्लिम हुने खोजेको हुँदैन,
धेरै खाएको कहाँ सिलिम हुन्छ त नि, सोह्र डह्रो हुन्छ नि। अब हाम्रो उमेरै सोह्र डह्रो हुने हो क्या।
अब हिँड्ने कुद्ने भइ नै रहेको छैन उहाँ त। अब त्यही त घरेलु सङ्गति जाँदा जाँदै
सोलु डोलु
भोज खाएको खाएकै।
यो अस्ति पनि बिहे छ होइन।
है। अस्ति पनि कहिले थियो।
आइतबार पनि बिहे थियो,
हामीलाई त्यो भैयाले भन्दै थियो, तपाईँहरू चाहिँ नजाने भनेर। हामी त त्यो भोज गर्ने मान्छे त राम्रोसँग चिन्दैन, कसरी हामी जाने?
हाम्रो हाम्रो मान्छे धेरै छ भन्नु नि,
चिनेको बोलाएको छ।
अँ, अब पहिलादेखि बोलचाल भएको भए त चिनेको हुन्थ्यो।
यत्रो मान्छे छ।
अब उनीहरूको त त्यो सुट सिलाउनु लगाएको भएर पो आउनु भनेर होला त।
भइहाल्यो पनि बोलाएको थियो अरे, गएर नि
मलाई जाने दाइ भनेर भनिरहेको थियो।
चर्च थाहा छैन, जाने हो भन्दै थियो होइन उहाँले।
अनि पाउस सरको नम्बर छ कि छैन? छ भने त्यहाँ निसी हो पुग्यो पेपल बोर्डको पछाडि जानु अनि फोन गर्नु, जो भए पनि आउँछ। त्यही मान्छे सोध्दै सोध्दै गए पनि भेटिन्छ तपाईँले।
गयो
जाउँ जाउँ भने म पनि जानुपर्छ, त्यो नातिको कार्ड दिन जानुपर्छ, नभए त म आउँथ्यो। तपाईँ गएर आउनु, जाउँ न जाउँ दाइ भनेर मलाई कर पुगेको थियो।
तर
म उता जानुपर्ने छ कार्ड बाँड्न।
त्यस्तै
हुन्छ जानु न, रमाइलो हुन्छ, गएर आउनु भनेर भनेको, जाने त भन्दै थियो।
गयो त ऊ।
खै मान्छेहरू को आए को गए थाहै
कति हुन्छ
कति मान्छे,
हाम्रो पनि भोलि फेरि भोज।
म्याक्सिमम् अन्य मान्छे, अन्य जाति मान्छे थियो। अब यो दाल त मैले अलग्गै यसो खनाएको मान्छे, यो दाल चोखै छ होइन, यसो खाना अलिकति यो दहीसँगै।
थोरै थोरै खाना खाएर कसले गरेको छ।
म हिजोकोले खाना घटेको थिएन, त्यही माथि अहिले बिहान खाजा खायो, त्यही माथि एक थालै खाइसक्यो,
ग्यास्ट्रिक हुन्छ भनेर खाजा खानुभयो। त्यही भएर मैले घटाइदिनु भनेको, उहाँ खाउँ भनेर।
कडा आयो।
अनि हिजोको खाना नि राखेसम्म हुन्छ त, बिहान त सकिसक्यो।
होइन होइन, सकिँदैन नि।
म त धेरै खाएको बेला झन् भोक लाग्छ।
मैले अघि बिहा भोजमा 3-4 बजे खायो भने एकचोटि भोलि मात्रै खाने भयो।
मैले दुईचोटि खाजा खाएँ आज, अनि के त्यो पनि त्यो माथि यति पनि खाएकै हो। अब त्योभन्दा चाँडै भएको भए चाहिँ भात खान सक्दैन थिएँ म त।
आइतबार मैले 3 बजे खाना खाएको,
खान सक्छ अहिले गएपछि खान सक्छ भनेको मैले उहाँलाई।
जति लेट भयो त्यति सक्छ,
सोमबार हिजो मात्रै खाएको।
डाइजेस्ट हुँदैन नि।
त्यसरी खाने
किनभने अब त्यो त्यही पनि भुँडी लागिरहेछ, भुँडी घटाउनको निम्ति बेला बखत त उफ्रिने गर्छु,
उफ्रिनुपर्छ, पेटको एक्सर्साइज गर्नुपर्छ।
1-2 मिनट, 1-2 मिनट, आधी मिनट।
पेटको एक्सर्साइज
एक दुई मिनट आधी मिनट।
छुट्टै हुन्छ पेटको।
त्यसो भए त घटिहाल्छ।
मैले त्यहाँ एक्सर्साइज गर्ने ठाउँमा पेटको एक्सर्साइज गराउँदाखेरि यस्तो कस्तो दुख्छ।
अब अलिक अलिकति ग्रुप मिलेर हप्तामा एकचोटि फुटसल खेल्नु भनेको खै ग्रुप मिलाउनु पऱ्यो, दुई ग्रुप
फुटबल
अनि त खेल्दा हुन्छ नि,
10 जना जति टिम भयो भने 5जना थियौँ।
फुटबल फुटसल त्यहाँ चाहिँ के गेम चाहिँ कस्तो गेम?
फुटसल के फुटसल फुटबल जस्तै।
फुटबलै हो।
अनि हप्तामा एक एक घन्टा मात्रै हामीले खेल्यो भने भुँडी चाहिँ लेभलमा आउँथ्यो भने होइन। खै कोही सल्लाह गर्नुपर्ने छ अब।
साथीहरू जहिले पनि पठाउनु
फुटबल त मलाई पनि मनपर्छ, पहिला खेलेको, अहिले अलिक
एक वर्ष जति कन्टिन्यू त्यसो गऱ्यो भने त भुँडी त कहाँ पुग्छ पुग्छ नि।
हेल्दी हुन्छ नि मान्छे।
हुन्छ होला खोज्यो भने।
टिम चाहिँ हुनु पऱ्यो। फुटसल त हाम्रो चर्चकै छेउमा छ, वरिपरि छ, थुप्रै जहाँसुकै छ नि फुटसल त।
हजुर,
हो, अस्ति करुणेश दाइ पनि आउनुहुन्छ
यति खाएर त कस्तो चरक्क भयो, टन्न भयो।
नुन बढी भएछ हो हजुरलाई
होला, उहाँलाई पनि भन्नु, म पनि आउँछु।
दालमा अलिकति कडा छ
दालमा।
दालमा
अलिकति, तर
दालमा छोरी मनिषा लिएर आयो है।
दालै मैले बनाएको।
अरूमा चाहिँ ठिकै छ। पहिला पहिला त तपाईँहरूको त खाइ नसक्नुको हुन्थ्यो,
है।
अहिले कस्तो नुन बढी हुन्थ्यो है,
बल्ल बल्ल खान्थेँ म खाना।
अहिले त धेरै कम होला यो त।
अहिले धेरै कम गऱ्यो। पहिला म उसमा तरकारीमा पनि फेरि थपेर खाने बानी,
मलाई कस्तो गाह्रो हुन्थ्यो।
पहिला मेरो त्यो प्रेसर लो भएरै मम्मीले धेरै ध्यान दियो मुना।
लो लो थियो, लो हुँदा हुँदा
अहिले नुन एकदम ठिक छ तपाईँहरूको,
होइन, प्रेसर ऊ भए पनि ठिकै खानुपर्छ कि, धेरै चर्को खानु पनि
यो नुनहरू
अहिले ठिक।
फोक्सोको लागि राम्रो हुँदैन, हाम्रो शरीरको लागि राम्रो हुँदैन। जेमा पनि नुन खान्छ नि त हामी नेपालीहरूले खान्छ।
पहिले पहिले चाहिँ नुन कडा थियो,
पहिले, अहिले त सक्दैन त्यति नुन खानु।
फेरि अब हामी चाहिँ नुन एकदम कम खाने।
यो कसको पानी? तपाईँको
पानी त छैन कसको अब छ।
यो त म
मम्मी त झुक्किनु पो हुन्छ त, टेबलमा अब सँगै बस्यो भने त उसले कसको पानी खाइदिन्छ, त्यस्तो पनि छ मान्छे त डेन्जर।
तपाईँ
मेरो जुठो खाइरहनु भएको हुन्छ कति।
छोरीको जुठो खाँदा त के फरक परेन,
के भयो त्यसमा?
अन्त मैले अरू साथीहरूको खाइदिनुहुन्छ अनि ला कसको ग्लास भन्छ नि खाइदिनु।
छोरीको श्रीमानकै खाँदा त के फरक परेन।
हाम्रो त फरक पर्दैन।
अब
हामी बाजे साथीहरूसँग पनि खाँदाखेरि बिर्सिन्छ क्या, मैले मेरै भनेर खाइदिन्छु। ला मेरो खाएको थियो जुठो भन्छ।
अब यहाँ गर्मी महिनामा चाहिँ यसरी यहाँ बसेको ठिक छ,
गर्मी।
अब यो जस्ता आएको छ नि त।
जाडोमा त यहाँ के टिक्न सक्थ्यो होला र।
सक्दैन, चिसो आउँछ, यो त गहिरो छ नि त।
चिसो भएर होइन,
झन् त्यो छेउछेउको उस पाखाबाट झन् कति चिसो आउँछ होला हौ त्यहाँ छेउछेउको मान्छेहरूलाई।
कुङ्गाको जस्तो पुरै हिटर बाल्नु पर्यो।
सबैले कि हाम्रो घर चाहिँ कस्तो सानो डिन्जामको जस्तो देखेर क्या
खुम्टुङ्ग लाएर बिचमा गाडिया जस्तो फिल हुन्छ मलाई त
अहिले
हाम्रो माइतीमा दाइहरूले।
अहिले।
अब पहिला हाम्रो कति ठुलो जस्तो अब ठुल्ठुलो घर बन्यो नि त, हामी त कस्तो सानो भयो कि कति टेबल छ क्या, त्यो खाल्डोमा बसेको जस्तो रहेछ।
खिच्या जस्तो।
अब डाँडा काँडा केही देखेन नि त।
हाम्रो उता फैमामा चाहिँ हाइटमा भएको भएर सबै देख्ने भ्यू छ।
घरको स्टाइल चाहिँ कस्तो खालको है त्यहाँको घरको मन पर्दैन।
के गर्नु त, भ्यू देखेर,
त्यहाँ
हजुर, एयरपोर्ट देखिन्छ, कस्तो
सिम्पलै राम्रो लाग्छ।
भ्यू
रमाइलो देख्ने रहेछ।
कुन चाहिँ भन्नुभएको
देखेर के गर्नु, लम्बा देख्ने मात्रै हो।
ए
अँ।
देख्ने मान्छे
स्टाइल चाहिँ नराम्रो
यहाँपछि तपाईँको माथि कौसी पुग्यो भने देखिहाल्छ नि।
आउन तँलाई बनाउन त घरै होइन त गुम्बा पो बनाउन लागेको क्या हो जस्तो लागेको थियो, त्यस्तो होइन रहेछ, घरै रहेछ।
पानी परेर चट्ट उज्यालो भएपछि त पुरै उतैसम्म देखिन्छ।
होइन, सिम्पलै राम्रो हुन्छ है।
होटल सोटल बनाउने भए चाहिँ अलि डिजाइन आउँथ्यो।
अब देखेन भने अब पुरै टिभीमा हेर्ने,
डिजाइन पनि होटलको पनि त्यस्तो राम्रो हुँदैन नि।
कति सिम्पल छ उद्देश्य छ।
युट्युबबाट देख्ने।
त्यस्तै छ।
अस्ति भाइहरू अनि
म सिम्पल मनपर्छ।
आउनु भएको थियो?
आए, बस्यो उनीहरू, काकाको छोरी पनि बस्यो।
एक दिन बस्यो
के भने त?
यसरी खाएको रेस्टुरेन्टमा खाएको जस्तो भयो अरे मलाई।
हरेक उसमा चाहिँ ऊ चाहिन्छ क्या, यस्तो अड्काउने, यस्तो पानी नजाने है। एक ठाउँमा बनाएपछि त्यो तल त पसिहाल्छ नि है।
ल
के
मार्नुहोस् त्यसलाई।
त्यसलाई बाई।
खाना खाइसक्यो।
ल है, बाई बाई।
इन्जोय त।
कान्छाले पुरै उहाँ।